बाजा पनि बजाउने हो।
हुन्छ बजाउने आमा, बजाउने।
बजाउने, बाजा बजाउने।
के भन्नुभयो?
भान्जाकी छोरी बिहा गर्न के भयो र दे पार।
मैले बिहा गर्ने तपाईँको भान्जाकी छोरीलाई? बिहा गर्न हुन्छ र मैले?
के हुन्न र मैले के नआउने?
गर्न हुन्न आमा, गर्न हुन्न।
गर्ने भए कुरा गरौँला दे पार। भान्जी जमाई पनि बनाउन पर्यो।
नातिनी जावै
भान्जी जमाई कहाँ, नातिनी जमाई।
ए नातिनी जमाई
भान्जी नातिनी भान्जा जमाई बनाउन होला, केही भएन दे पार। त्यहाँ कत्री छन्, अब साना भने बिहा दिएनन्।
मलाई त दिन्नन् आमा, मलाई त दिन्नन्,
कसलाई दिन्छन् त?
अरूलाई दिन्छन्।
आफूले जौतिल कुस कसको खाइएको छ, हो त्यहीबाट बल्ल हुन्छ।
रोकेर पढ्ने पनि छ
हो आमा।
अब बाबुसित दर्जा मिल्ने पनि चाहियो। उनी अलि दुखी छन्।
हामी पनि दुखी हो आमा,
होइन, दर्जा मिल्ने चाहियो नि।
हामी पनि दुखी हो। केही हुन्न आमा, हामी पनि दुखी हो।
ससुराल जाँदाखेरि गऱ्यो भने के हेर्ने होइन, भित्र बस्दाखेरि ट्यापटुप गऱ्यो भने राम्रो भयो। मैले भान्जा आएका बेला कुराहरूलाई
होइन आमा, त्यत्तिकै भनेको, नभन्नु नभन्नु होला, भन्ने होइन।
केलाई हो भन्ने जो माग्ने जो दे पार।
चिने उनले तपाईँलाई चिने
माग्ने हो?
एकछिनबाट बिहा दिने हो।
यहीँबाट, ऊ यो चौकीबाट हो।
दे पार है।
भएन।
स्कुल पढ्छन् कि नै त्यो पनि सोधुला। त्यहाँ त मैले भान्जी नातिनी भान्जी मागुला दे पार। हाँस्ने नै हो साँच्चै हो। उनीहरूले पनि दिने हो चन्द्र बाबुको पनि बिहा गर्ने मन हो छ भने एकछिन ल्याएर बिहा दिउँला, के भयो त?
पहिला जमानाको कुरा
कन्यादान पनि गरुला मैले, मलाई के को ऊ छैन।
आमा त्यही त आमा,
ल मैले अब मेरो भान्जा आएमा मागौँला है।
हुन्छ।
म आम कि नै त्यति बेला, म आम कि नै त्यति बेला
फोटो त्यो फोटो भोट्दै पार मैले झिकाइहाल्छु नि।
आमा?
केटाले केटी हेर्न पनि पर्यो, केटीले केटो हेर्न पनि पर्यो, तिनीहरूका हित चित्त मिलाउन पर्यो, त्यहाँ त बिहा हुन्छ बल्ल।
मिल्दैन आमा, तिनी त राम्री छिन् रे, मलाई त सुहाउँदैन।
सुन्न के सुन्न,
अह
मटी
कालालाई गोरो सल्कन्न, गोरोलाई कालो सल्कन्न, यस्तैको त तकदिर हुन्छ।
त्यसो भए गर्ने बिहे
भान्जी जमाई बनाएर मलाई राम्रो हुन्छ।
यहीँबाट बिहे गर्ने
भान्जे
आमा? यहीँबाट बिहे गर्ने कि उतैबाट गर्ने? उतैबाट बिहे गर्ने कि यहीँबाट गर्ने?
त्यहीँबाट पूजा गर्ने।
आतुरी भएछ आमालाई।
अब 84 गरेको चौको पनि छ, त्यहीमा फेरि अर्को थपेर
ए भगवान् के होस मेरो त।
बेचेर हुन्छ। के लाउन्न, बाजा पनि बजाउने हो।
हुन्छ बजाउने आमा, बजाउने।
बजाउने, बाजा बजाउने, बाजा बजाउँदैन यो झुपुडामा।
बाजा बजाउने, हामीले बजाउँदै ल्याउँछौँ आमा यहाँ, हामीले बजाउँदै ल्याउने यहाँ।
बाजा पनि बजाउने। त्यो बुढी भएकी हजुरआमालाई लिएर आउनु, मैले देख्छु।
हजुर हुन्छ आमा, जाम न त त्यसो भए उतै जाम, उतै हजुरआमालाई नि भेटौँला।
अहिले त जान्न बाबु म, अहिले गएर त मेरो हिँड्ने जाँड पनि छैन।
हजुर
हिँड्ने जाँड छैन भने बाबुले त्यही गाडी छिटाएर लानुहुन्छ, तर उहाँ गएर म बस्ने यस्तो पनि म छैन। केला छैन भने यो दमको मान्छे
औषधि त खाइरहनु भएको छ आमा?
औषधि खाए पनि यो व्यथा त कस्तो भने छोरो डुल्न गऊ, बुहारी तँ घाँस काट्न जा, मैले नानी बोकेर यहाँ धन्दा गर्छु, भान्सा काम गर्छु भनेर भनिछन् अरे। त्यहाँ त छोरो डुल्न गएको, बुहारी घाँस काट्न गई। अब पकाएर र तेरो आमाले मुही खोज्छे, आज मुही छैन, मैले ठेको माझेँ, अब मुही पार्छु भनेर नानी बोकेर मुही पार्न लाइछन्। मुही पारेर अब मदानी छोपेर यस्तै आएर उमा ठेकामा घोप्लुक्क यस्तै भएर नानी बोके बोके खतम भएछन्।
ए अँ
बुहारी आएर आमा के भयो, आमा के भयो, आमा त छैन, टङटङ त छ।
अँ
नानी थुत्रै राखेर छोरालाई फोन गरेर बोलाएर बाहिर निकालेका हुन् कि। त्यस्तो व्यथा हो यो व्यथा त।
कथा हो यो आमा, यो कथा हो एउटा।
कस कहाँ छु भने कस कहाँ भने मैले सुन्न पाएँ, गाउँ यो हो भनेर पनि मैले मेसो पाइनँ।
हजुर।
यो झेडी हो कि कतातिर हो त्यसै त्यो भौ अरे भन्दा सुन्थेँ। आजका कुरा होइनन्, यो परारका कुरा हुन्। धम्कीको मान्छेको व्यथा अलि कचरो। यो डियाले पनि त्यसलाई धम्की भएको छ, त्यसलाई नुन पानी पिठो बेसेरी खुवाउने भने गयो त।
गयो है, त्यही त
अलि ठिकले खानुपर्छ।
हो आमा।
मैले दाल खा भन्छन्, दाल त खाने हो, अलि थोरै दियो भन्छ,
हो आमा, थोरै थोरै।
नुन अलि कम गराइदियो मलाई भन्छु। जात्रै झौ हुन्छ नि यसो सोच्दा।
हो आमा।
त्यो पाल्पा गएको यहाँ मुख नाचिदिएर यहाँ बाँडिदिएर यहाँबाट त र र र र र र यो सबै भिन्ने छ पसिनाले।
हो आमा।
अनि यो दमको भेटाको मान्छे जात्रै अन्त गएर बस्न मलाई धौ लाग्छ। आमालाई लिएर आउनु होला। अरू काठमाडौँ जाने हो, काठमाडौँका छातामा के कुराको चिज हुन्छ त्यो मसित भन्नु। काठमाडौँका बाबु राई म एक सोरै भएँ, मलाई के सोरै भएन।
काठमाडौँबाट होइन आमा, चितवनदेखि आउनुभएको थियो।
भाउ खाना खान हो, भाउ खान होइन।
हामीले राम्रोसँग खुवाएर पठाएको आमा,
भाउ फुल प्रसाद लान हो, भाउ लान होइन, मलाई थाहा भएन।
लानुभयो।
बाहिर त भरै भराउँथ्यो, भित्र पनि थियो। 84 गरे बुढी खै प्रसाद खानले भन्छन्, भित्र जाँदा केही पनि छैन।
सबै सके,
सबै सबै बढाएर क्या कि
यति पनि राखेनन्, थोरै पनि राखेनन्।
नै। म त हेरेको हेरेँ भएँ, त्यहाँ त यो कमलालाई सोधेँ, मलाई त थाहा भएन अब भन्छ। जम्मै तिम्रा दाजुभाइले पोसाएर भन्छन् के अरे, मलाई के थाहा।
केही भएन आमा, छोडिदिनु।
दिनभरि रोटी पनि पकाएँ, हल्ला पनि पकाएँ होइन।
हो आमा, पानी पर्न लाग्यो, म जान्छु है।
पानी पर्न लाऊ, पानीले पिट्ने होला, यतै बस्नुहोस् कि।
हजुर, म फेरि आउँछु आमा, फेरि आउँछु म पछि
फेरि कहिले आउनुहुन्छ?
आउँछु नि 2-4 दिनमा फेरि।